आज हामी पाँच तत्त्वहरू मात्र प्रयोग गरेर जुनसुकै बजारको संरचना पढ्न सक्ने एउटा पूर्ण प्राविधिक विश्लेषण प्रणाली।
आज हामी पाँच तत्त्वहरू मात्र प्रयोग गरेर क्यान्डलस्टिक, ट्रेन्ड, सपोर्ट रेजिस्टेन्स, EMA र ATR, जुनसुकै बजारको संरचना पढ्न सक्ने एउटा पूर्ण प्राविधिक विश्लेषण प्रणाली सिक्नेछौँ। पहिलो सिद्धान्तबाट, सुरुदेखि।
वित्तीय बजारमा प्रत्येक सेकेन्ड हजारौं छुट्टा छुट्टै कारोबारहरू भइरहेका हुन्छन्। खरिदकर्ता र विक्रेताहरू एक अर्कासँग ठोकिन्छन्, फरक फरक मूल्यमा ट्रेडहरू सम्पन्न हुन्छन् र यसरी कच्चा तथ्याङ्कको निरन्तर प्रवाह सिर्जना हुन्छ। यो कच्चा कारोबार तथ्याङ्क मानव निर्णय क्षमताभन्दा धेरै विशाल हुन्छ। यदि यसलाई बुझ्ने कुनै अनुवाद प्रणाली नहुने हो भने अर्डर बुकमा चम्किरहेका ती अङ्कहरू केवल अर्थहीन हल्ला जस्तै देखिन्छन्। प्राविधिक विश्लेषण, टेक्निकल एनालिसिसले यही समस्याको समाधान गर्छ। यसले दृश्यात्मक र गणितीय डेटा कम्प्रेसनको एउटा कडा प्रणाली प्रदान गर्छ। अब हामी पहिलो सिद्धान्तबाट एउटा पूर्ण विश्लेषणात्मक फ्रेमवर्क निर्माण गर्नेछौँ। हामी कच्चा अर्डर बुकको अव्यवस्थित हल्लालाई संरचित र पढ्न सकिने प्रणालीमा रूपान्तरण गर्नेछौँ। बजारको संरचना बुझ्न हामी पाँच आधारभूत तत्त्वहरूमा निर्भर हुन्छौँ: चार्ट, क्यान्डलस्टिक, ट्रेन्ड, मूल्य सीमा, सपोर्ट रेजिस्टेन्स र इन्डिकेटरहरू। यी तत्त्वहरू प्रयोग गरेर हामी मानव भावना हटाएर बजारका मापन गर्न सकिने यान्त्रिक पक्षहरूलाई अलग गर्छौँ। यो सम्पूर्ण प्रणाली चरणबद्ध रूपमा निर्माण हुन्छ। हामी समयको एउटा सानो इकाइबाट सुरु गर्छौँ र त्यसलाई विस्तार गर्दै दीर्घकालीन बजार चक्रसम्म पुग्छौँ। अन्ततः प्राविधिक विश्लेषणले बजारको अव्यवस्थित व्यवहारलाई एउटा स्पष्ट, वस्तुगत र पढ्न सकिने मार्केट स्ट्रक्चरमा रूपान्तरण गर्छ। सबै वित्तीय विश्लेषणको आधार एउटा खाली निर्देशाङ्क प्रणालीबाट सुरु हुन्छ। एक्स अक्षमा समय मापन गरिन्छ र वाइ अक्षमा मूल्य। यदि हामी एक दिन जस्तो निश्चित समय अवधिमा भएका हजारौं कारोबारहरू प्लट गर्यौं भने परिणाम केवल अव्यवस्थित बिन्दुहरूको बादल जस्तो देखिन्छ। यस हल्लालाई कम्प्रेस गर्न हामी केवल चार मुख्य तथ्याङ्क निकाल्छौँ: ओपन प्राइस, हाई, लो र क्लोज। यी चार तथ्याङ्कलाई हामी एउटा दृश्यात्मक आकृतिमा बदल्छौँ, जसलाई क्यान्डलस्टिक भनिन्छ। क्यान्डलको बीचको बाक्लो भागले ओपनिङ र क्लोजिङ प्राइस बीचको दूरी देखाउँछ। माथि र तल निस्किएका पातला रेखाहरू, जसलाई विक भनिन्छ, त्यस समय अवधिमा पुगेको सबैभन्दा उच्च र सबैभन्दा न्यून मूल्यलाई प्रतिनिधित्व गर्छन्। रङ्गले
बजारको दिशा देखाउँछ। यदि क्लोजिङ प्राइस ओपनिङ प्राइसभन्दा माथि छ भने क्यान्डल हरियो हुन्छ। यसको अर्थ त्यो समयमा खरिदकर्ताहरूको नियन्त्रण थियो। यदि क्लोजिङ प्राइस तल छ भने क्यान्डल रातो हुन्छ। यसको अर्थ विक्रेताहरूले बजारलाई दबाब दिएका थिए। क्यान्डलको आकारले खरिद वा बिक्री दबाबको तीव्रता देखाउँछ। ठूलो लामो क्यान्डलले बलियो बजार विश्वास देखाउँछ। सानो क्यान्डल, जहाँ ओपन र क्लोज लगभग बराबर हुन्छन्, बजारको अनिर्णय अवस्था जनाउँछ।
हरेक क्यान्डलस्टिक वास्तवमा एउटा सटीक गणितीय कन्टेनर हो। यसले निश्चित समयको लागि खरिदकर्ता र विक्रेता बीचको सङ्घर्षलाई कम्प्रेस गरेर देखाउँछ। अब जब हामी सयौं क्यान्डलहरूलाई एकसाथ हेर्छौँ, बजारको ठूलो संरचना देखिन थाल्छ। यही संरचनालाई ट्रेन्ड भनिन्छ। अपट्रेन्डको पहिलो नियम।
अपट्रेन्डको पहिलो नियम: बजारले लगातार हायर हाइज बनाउनुपर्छ, त्यससँगै हायर लोज पनि बन्नुपर्छ। यसको अर्थ खरिदकर्ताहरू पहिलेभन्दा चाँडै प्रवेश गरिरहेका छन् र मूल्यको नयाँ आधार माथि सारिरहेका छन्। डाउन ट्रेन्ड यसको ठिक उल्टो हो। यसमा लोवर हाइज र लोवर लोज बन्छन्, जहाँ विक्रेताहरूले मूल्यलाई लगातार तल धकेलिरहेका हुन्छन्। यदि बजारमा स्पष्ट प्रगति छैन भने त्यो साइडवेज वा रेन्जिङ मार्केट हो। मूल्य एउटै दायराभित्र माथि तल भइरहन्छ।
यी तीन अवस्थामध्ये बजार कुन अवस्थामा छ भन्ने पत्ता लगाउनु नै वस्तुगत विश्लेषणको पहिलो चरण हो। ट्रेन्डले प्रमाणित गर्छ कि बजारको गति पनि नियमअनुसार चल्छ। यसले कुनै पनि ट्रेड लिनुअघि आवश्यक दिशात्मक आधार प्रदान गर्छ। तर ट्रेन्ड अनन्तसम्म चल्दैन। कुनै समयमा मूल्य ऐतिहासिक स्तरहरूसँग ठोकिन्छ। चार्टमा केही विशेष मूल्य क्षेत्रहरू हुन्छन्, जहाँ मूल्य पटक पटक रोकिएर फर्किन्छ। तल्लो सीमालाई सपोर्ट भनिन्छ। यहाँ ऐतिहासिक खरिद दबाबले बिक्री दबाबलाई रोक्छ। माथिल्लो सीमालाई रेजिस्टेन्स भनिन्छ। यहाँ बिक्री दबाबले खरिदको गति रोकिदिन्छ।
यी स्तरहरू ठ्याक्कै एउटै मूल्य होइनन्। यी मनोवैज्ञानिक क्षेत्रहरू हुन् जहाँ बजारमा तीव्र सङ्घर्ष हुन्छ। जब मूल्यले रेजिस्टेन्स तोड्छ, त्यो नयाँ सपोर्ट बन्न सक्छ। त्यस्तै सपोर्ट भाँचिएपछि त्यो रेजिस्टेन्स बन्न सक्छ। सपोर्ट र रेजिस्टेन्स वास्तवमा सप्लाई र डिमान्ड बीचको
सपोर्ट र रेजिस्टेन्स वास्तवमा सप्लाई र डिमान्ड बीचको शक्ति परिवर्तन हुने मनोवैज्ञानिक युद्धभूमि हुन्। तर बजार स्थिर हुँदैन, त्यसैले हामी इन्डिकेटर्स प्रयोग गर्छौँ। इन्डिकेटर्स भनेका मूल्यको गणितीय रूपान्तरण हुन्, जसले बजारलाई रियल टाइममा मापन गर्न मद्दत गर्छ। सबैभन्दा महत्त्वपूर्ण ट्रेन्ड इन्डिकेटर मध्ये एक हो इएमए, अर्थात् एक्सपोनेन्सियल मुभिङ एभरेज। इएमए को विशेषता के हो भने यसले नयाँ डेटालाई पुरानो डेटाभन्दा बढी महत्त्व दिन्छ। त्यसैले जब ठूलो मूल्य चाल आउँछ, इएमए लाइन तुरुन्तै समायोजन हुन्छ। यसले स्थिर सपोर्ट रेजिस्टेन्सको सट्टा डाइनामिक सपोर्ट रेजिस्टेन्सको रूपमा काम गर्छ। अब बजार मापन गर्न अर्को आवश्यक तत्त्व हो भोलेटिलिटी। यसलाई मापन गर्न एटिआर अर्थात् एभरेज ट्रु रेन्ज प्रयोग गरिन्छ। एटिआरले बजारको दैनिक विस्तारलाई मापन गर्छ। यसले दिशा होइन, केवल मूल्य कति चलेको छ भन्ने देखाउँछ। उदाहरणका लागि 10 अथवा 12 पोइन्ट्स मुभमेन्ट। यसले बजारको वर्तमान गतिविधिको तीव्रता नाप्छ। जब हामी यी सबै तत्त्वहरू एकै ठाउँमा राख्छौँ, तब एउटा पूर्ण विश्लेषण प्रणाली तयार हुन्छ। सबभन्दा तल क्यान्डलस्टिक्सले सानो समयको मोमेन्टम मापन गर्छ। त्यो मोमेन्टम ठूलो ट्रेन्डभित्र सञ्चालन हुन्छ। त्यसलाई सपोर्ट र रेजिस्टेन्सले सीमाबद्ध गर्छ र इएमए जस्ता इन्डिकेटर्सले डाइनामिक मार्गदर्शन दिन्छन्। यो सम्पूर्ण संरचनाले कच्चा बजार गतिविधिलाई एउटा बुझ्न सकिने नक्सामा बदल्छ। यस प्रणालीको उद्देश्य प्यानिक र ग्रीड जस्ता भावनालाई हटाएर वस्तुगत अवलोकन गर्नु हो। टेक्निकल अनालिसिसको वास्तविक महारत भविष्यवाणीमा होइन, अवलोकनमा आधारित हुन्छ। यो वर्तमान बजार संरचनालाई सटिक रूपमा नक्साङ्कन गर्ने अनुशासन हो। यदि यो अनालिसिस हेल्पफुल लाग्यो भने लाइक गर्नुस्, सब्सक्राइब गर्नुस्। नेप्से डिप डाइभ सिरिजको अर्को भिडियोमा म एक्सप्लेन गर्छु कुन सेक्टर्सले बुल रन लिड गर्छन्।